पात्ले गाउँको
सबैभन्दा राम्री अहिलेको।
होइन, यो ह्यान्डसम।
अहिलेसम्म बिहे
कहाँ भोलि आएर आज बर्थडे पार्टी आजै आउनु पर्यो नि।
कुमारी भन्दा पात्ले गाउँकी राम्री ह्यान्डसम कुमारी केटी बुनु मैचाको।
कहाँ तँ पनि मेरो पछि लागेर हुन्छ भने घर गाई चाहिँ कसले हेर्छ, दुध कसले दुन्छ? म भोलि आइहाल्छु नि।
ल, कहाँ भोलि आएर हुन्छ? आज बर्थडे पार्टी छ, आजै आउनु पर्यो नि गुन्द्रुक साँधेर।
कसको बर्थडे पार्टी हो फेरि?
ल।
म त आजै काठमाडौँ जानुपर्ने हो स्वयम्वर।
त्यसो भए म पनि तपाईँसँग जान्छु नि दिदी।
कहाँ तँ पनि मेरो पछि लागेर हुन्छ भने घर गाई चाहिँ कसले हेर्छ, दुध दुहुनु परेन? म भोलि आइहाल्छु नि।
कहाँ भोलि आएर हुन्छ? आज बर्थडे पार्टी छ, आजै आउनु पर्यो नि गुन्द्रुक साँधेर।
कसको बर्थडे पार्टी हो फेरि?
ल, पात्ले गाउँको ह्यान्डसम राम्री कुमारी बुनु मैचाको विशाल बर्थडे पार्टी छ, आउनुपर्छ है।
बस।
पानी कुरो हो।
त्यसो भए म ढुक्क भएँ है त, बेलुका मेरो बहिनी एक्लै नहोस्।
कहाँ हामी एक्लै हुन दिन्छौँ र, तँ ढुक्क भएर जाएन। ल, अहिलेलाई हामीलाई हतार छ, हामी लाग्यौँ, जाउँ बजार। ल।
हेरेर गरे दुईजना डाइलेक्ट।
आज चाहिँ बर्थडे खाने हो गुन्द्रुक साधेर। बर्थडे दिन नि गुन्द्रुक साध्ने हो त? आज त मासु साधेर खाने हो ग्वाम ग्वाम्ती।
कुलमानले बोल्यो।
खान्छस् त?
मासु।
तेरो मुखा अहिले छेडी कोचेर तेरो त्यो छुटुनु सुटुनु जम्मै।
बा।
मैले भनिसकेको छु बा।
ल। सबै थोक तयार भयो। अब त्यो मासुको आइटम मात्रै तयार हुन बाँकी छ भाइ। ए अपने, त्यो टिके र गुन्द्रुकेले मासु कहाँ ल्याइपुऱ्यायो, एकचोटि फोन गरेर सोध त्यहाँ।
असति बा, भर्खर त लिन गएको छ, ल्याउने होला नि। कुट किट किट गरेर। अनि छ नि बा, त्यो मेरो बर्थडेको लागि केक चाहिँ कहिले ल्याउने?
तेरो बिहेमा ल्याउने। मान्छेलाई यहाँ टेन्सन दिइरहेको छ। असति नि पैसा नभएको बेलामा यत्रो भोज भटेर लगाएको छ, अझ केक रे।
हेर न त्यहाँ।
फल त्यसको 70देखि 80 रोपनी हुन्छ। जग्गा छर्लक्क चार कुने मिलेको, हैं? त्यो जग्गामा उभिएर यसो हेर्ने हो भने त हिमाल त छातीमै आइपुग्छ भने यति राम्रो जग्गा छ। ल, त्यो मान्छेलाई कुरा गर्नुहोस्। आनामा एक राखे पुगेन? आनामा एक राखेपछि त मालामाल भइहाल्यो नि। चिन्तै गर्नु पर्दैन। त्यो पछि यता बेथान चोकतिर जाउँ र बेथान चोकमा पनि मैले ठ्याक्कै हेरेर राखिरहेको छु। यो दुईटा काम बन्यो भने पात्ले गाउँमा म बस ससबाट आउँदिनँ, हेलिकप्टर चार्टर गरेर आउँछु। ल, हुने कामै हो यो, ल है त। ल, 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 कुरा मिलाउनु त्यता। ल, राखेँ मैले।
जतिखेर पनि यही मोबाइल ठाडोमा झुन्डिएर बस्नुपर्छ होइन, अरू केही काम गर्नु पर्दैन।
फोनमा कुरा गर्ने पनि कामै त हो नि। भाइ, मसँग चौतारामा भने जस्तो जग्गा छ। हँ? चार कुने रुमाल जस्तो चटक्क मिलेको, त्यो जग्गाको माथि उक्लेर टक्क यसरी हेर्ने हो भने त हिमाल त छातीमै आइपुग्छ। त्यति राम्रो जग्गा ठिक पारेर राखेको छु मैले। त्यसको क्षेत्रफल चाहिँ अब 80को हाराहारी हुन्छ होला। ल, 80 रोपनी चाहिँ त्यो जग्गा छ है। त्यो है, आनामा 1 लाख राखेर काम गरे हुँदैन भने, आनामा 1 लाख राखेर काम गर्यो भने कति पैसा आउँछ? त्यसमाथि यसलाई सट्ट सल्टाउँ, यता बेथान चोकतिर पनि मैले जम्मा पारेर राखेको छु जग्गा हो। त्यो बेथान चोकको जग्गा र त्यो दुईटा च्याट्ट दाजुभाइले मिलेर काम मिलाउनु सक्यो भने त यो पात्ले गाउँमा कहाँ बस चढेर आउँछु म, हेलिकप्टर चार्टर गरेर आउँछु। ल, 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 कुरा मिलाऊ, अहिले भरे फोन गर है त, ल।
जतिखेर पनि यही ठाडोमा झुन्डिएर बस्नुपर्छ, काम केही गर्नु पर्दैन।
फोनमा कुरा गर्ने पनि कामै त हो नि। चिचचिच नगर न, यो खाली पेटमा कसम नखाऊ के, ग्यास्ट्रिक हुन्छ। बरु भात पाके होला, भातै खाऊ न।
मेरो दिमाग खाएर पुगेन तिमीलाई? खुरुक्क न यहाँ कसम खाऊ भनेको।
हेर, तेरो लागि त म यस्तो यस्तो बुढी दाइ।
हन, कसम पनि मनमा नै खान्छ कि सुन्ने गरी खान्छ? खुरुक्क न केही पनि गलत काम गर्दिनँ भनेर कसम खाऊ भनेको।
ल, ल बुढी, अबदेखि म कहिले पनि गलत काम गर्दिनँ, ल।
छोराछोरीको खुसी भनेकै बाबुआमाको खुसी हो नि। भइहाल्छ नि, हामी आउँछौँ।
ल, आउनुहोस् है। त्यो मेरो छोरी कुने आँसु के दिदी।
चाहिँ पान अरू त भन्नु पर्दैन होला, बुझ्नुभयो होला है।
ल ल बासी भात धेरै सम्झाइरहनु पर्दैन, तिमीहरू कति लोभी छौ भन्ने कुरा मलाई राम्ररी थाहा छ। बासी भात।
भयो के?
बास फुलमानपट्टिको ल।
ए फुपू,
बास बास भर।
यत्रो खानेकुरा बनिसक्यो, न हामीले खान हुन्छ न खुवाउन हुन्छ, के गर्ने होला खम्बे? यत्रो खानेकुरा बनायो, न खान हुन्छ न खुवाउन हुन्छ।
बास बास भयो।
यस्तो बेला नि के झगडा गर्न मन लाग्यो होला? बरु खान मन नलाग्ने नखानु नि, ऊ गाई।
मान्छे सराती जस्तो त के खानु त बिना गार्जेको?
यस्तो बेला नि के झगडा गर्न मन लाग्यो होला? खान मन नलाग्नेले नखानु नि, बरु ऊ गाईले लगेर दिनु, कुरै सक्यो।
हो भाइ, अहिले आएर तिमीले चाहिँ क्या घचेको कुरो गर्यो भने नि मलाई एकदम चित्त बुझ्यो। अब यो खाना कालले हाम्रो खानेकुरा खाने मात्रै त हो नि बा, गिफ्ट दिने होइन क्या र? बरु गाईलाई लगेर दिउँ। बोका बा बोका आऊ।
ल त्यसो भएदेखि सबैजना मिलेर गाईलाई लगेर दिउँ।
आऊ भनेर अगाडि बढ्दै भए के बिग्रिन्थ्यो?
लास परिस् भने यही गाईका साँडेहरू मलाई पनि जान्छन्। बासी भात खाइस् होइन तैँले, खुरुको हिँड।
ठिक भन्यो तिमीले, यो सबै चिज गाईलाई खान दियो भने गाईले कमसेकम धेरै दुध त दिन्छ। यो असतीहरूलाई खान दियो भने के दिन्छ? उही गाली मात्रै दिने होइन।
लैजा लैजा, भोलि त मरेर यो घर लास परिस् भने पनि तेरो मलाई पनि जाने त ती गाईका साँडे मात्रै हुन्छन्। ए बासी भात खाइस् होइन, खुरुको हिँड।